Me, they watching me.
Hey guys, good morning, नमस्ते एभ्रिवान। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। सो न्यू डे न्यू भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। सो आज चाहिँ भ्लग बनाएँ मैले होइन, कति धेरै दिन भइसकेको थियो भ्लग नबनाएको। सो कन्टेन्टहरू पनि थियो, चुनावको थियो, त्यो होलीको थियो, के के को थियो कुनि, मैले चाहिँ त्यसमा चाहिँ भ्लग बनाएन होइन। अनि आज भ्लग बनाएँ अनि धेरै भइसकेको थियो। ओ गाइज, कता पुगेर हो? ए ठिक छ ठिक छ। अनि त्यही हो, अब चुनाव पनि सक्यो, होली पनि सक्यो। सो आज चाहिँ अब केही पनि छैन। अनि ट्याक्क लाएर अहिले चाहिँ आज चाहिँ पानी पर्ला जस्तो भइरहेको थियो 3-4 दिन चाहिँ। सो आज चाहिँ अलिकति घाम लाग्या लाग्या जस्तो हो कि हो कि जस्तो भइरहेछ। सो अब मेरो साथी पनि नुहाउँछ होला आज त, अलिकति घाम पनि चर्क्या चर्क्या जस्तो भइसकेको छ। अनि त्यही हो गाइस, धेरै पछि भ्लग बनायो, सबले माया देखाइदिनु होला भ्लगमा। अनि यस्तै छ होइन, भर्खर उठेको, मुखसुख धोयो, अब खानासाना खानुपर्ने हुन्छ। अनि खाना खाएर चाहिँ एकछिन ट्याक्क बस्नुपर्ने हुन्छ। र मैले चाहिँ टक्क धनियाँ रोपेर पनि यहाँनिर चाहिँ धनियाँ चाहिँ होइन पानी सानी लाएर पनि उमार्न लागिसकेँ। यहाँ धनियाँ चाहिँ बबाल पाराले होइन। यो छ हाम्रो चाहिँ यहाँनिर चाहिँ धनियाँ रोपेको। यस्तो पाराले चाहिँ धेरै पानी लगाएपछि यस्तो हुँदो रहेछ। अनि यहाँनिर छ आलु र पानी लगाइरहेछ आलुमा पनि बबाल पाराले उम्रिँदैछ। अनि त्यहाँनिर छ हाम्रो जस्ती भाउजू। किन भारी बोकेर हिँडेर भाउजू तपाईँ? अनि त्यही हो, अब यहाँ धनियाँ उम्रिसक्यो र यसमा झार नउम्रिने औषधि पनि हालिसक्यो। त्यो हाल्नुपर्छ किनकि एक दुई ट्याङ्क भए चाहिँ हाल्न पर्दैन, उखालेर भ्याउँछ होइन। अब यहाँ त धेरै छ नि त, धेरै भन्नाले यति थुप्रै छ नि त। अनि त्यो हिसाबले चाहिँ हामीले चाहिँ झार नउम्रिने हाल्न पर्ने हुन्छ, हाल्न पर्ने हुन्छ होइन, हालिसकेँ मैले। सो अब चाहिँ घाम पनि लागिरहेछ, यस्तो घाम लाग्यो बेलामा चाहिँ पानी लाउनु पर्ने हुन्छ बारीतिर। अनि फेरि आज चाहिँ फेरि टक्क फेरि दमारको पञ्चमी मेला छ कि, पञ्चमी जात्रा। अनि त्यहाँनिर चाहिँ गएर चाहिँ रातो छ्याङ खाएर आउनुपर्ने हुन्छ हामीले चाहिँ होइन, गुराँसको गुराँसको। अनि त्यही हो, हाम्रो सीमा आन्टी यहाँ मुसमुस आइरहेछ, यहाँ हगिरहेछ एउटा फुच्चे चाहिँ। मुसु मुसु हाँस्दै के हो आन्टी? ल है, यहाँ यी भाँडा यसो बिहेतिर माझ्नु छ भने चाहिँ यता है। अनि त्यही हो, ल अब खानासाना खान्छु अनि एकैचोटि खानासाना खाएर केटाहरूलाई फोन गर्नुपर्ने हुन्छ। अनि केटाहरू भेटेपछि भेटौँला। यही भ्लगबाट भनौँला, सागरलाई पनि धेरै यो जात्राको लागि धेरै मिस गरेको छु मैले। आलु चाहिँ बवाल उम्रिसक्यो यता फेरि, आमामा यता गोड्ने बेला भइसक्यो। त्यही हो गाइज, अब खानासाना खाएर केटाहरूलाई फोन गर्छु अनि टक्क केटाहरू आइसकेपछि भेट्नुपर्छ है त बवाल पाराले। अहिले चाहिँ 1 बज्यो र 1:30 भइसक्यो र हामी चाहिँ जात्रा जानलाई रेडी भइसक्यौँ घरबाट चाहिँ होइन। अनि केटाहरू चाहिँ रेडी भएको छैन, केटाहरू कोही आउँदैछ भाइहरू, अनि सबैजना टक्क भेटेपछि चाहिँ जानुपर्ने हुन्छ। सो किन ढिलो गएको भन्नुहुन्छ भने जात्रा चाहिँ फेरि अलिकति ढिलो ढिलो 2, 2:30, 3 बजीतिरदेखि चाहिँ अलिकति रमाइलो हुन्छ क्या। जात्रा चाहिँ बिहानदेखि नै हुन्छ हुन चाहिँ त्यहाँनिर, अनि अलि रमाइलो चाहिँ अलि ढिलो ढिलो 2, 3:30 बजीतिर त्यस्तोतिर मात्रै रमाइलो हुन्छ होइन। अनि त्यही भएर चाहिँ हामी चाहिँ ढिलो जान्ला, किनकि हामीलाई त रमाइलो चाहियो हो, हामीलाई अरू केही चाहियो होइन, रमाइलो चाहियो हो। र यहाँनिर चाहिँ बवाल पाराले फिर्की घुमिरहेछ होइन, यो तरिकाले चाहिँ आलु पनि उम्रिरहेछ यतिर चाहिँ कडा पाराले। र अनि यहाँ छ आयुष,
म है म। मौसम पनि देखाउन यस्तो जाडो जाडो मौसम छ भइरहेको छ।
अनि अब यो र म चाहिँ मौसम त जाडो त अब जाडो भइहाल्छ नि, अब लुकिसक्यो घामै, घाम लुकिसक्यो। अनि फेरि नयाँ हो है, नयाँ ल। अनि चप्पल नयाँ, मान्छे पनि नयाँ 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 भइरहेछ।
मान्छे नयाँ अब।
र मौसम चाहिँ यस्तो छ, पानी पर्ला पर्ला जस्तो धुल्ला धुल्ला। अनि ब्याग किन बोकेको भन्नुहुन्छ भने ब्यागमा चाहिँ मेरो के भन्छ यो के के छ क्या यहाँ, चार्जर सार्जर, पावर ब्याङ्क, छाता घरमा छ।
बोक्नु छाता बोक्नु।
ल लिएर जा, त्यहाँ मम्मीलाई भनेर लिएर न। अनि अब छाता पनि हाल्नु पर्ने हुन्छ किनकि पानी पर्ला जस्तो भइरहेको छ। अनि यहाँनिर चाहिँ हाम्रो को ए के उ लिन आएको होला सामान। अनि यहाँ छ मोक्तान नायक, हाम्रो मोक्तान नायक झम्के बाजे। अनि त्यही हो, मौसम चाहिँ यस्तो यस्तो भइरहेछ, पानी पर्ला पर्ला जस्तो पनि। अनि बबाल पाराले चाहिँ अब जानु पर्ने हुन्छ। हामी चाहिँ पानी पऱ्यो पनि हामीलाई केही टेन्सन हुने होला। हो ल। अनि दाईहरू पनि उता जात्रामै जानुभएको थियो र आइसक्यो। दाईको चाहिँ यहाँनिर पसल छ जात्रामा चाहिँ, यसो सामान लिन आएको होला। अनि टक्क गएर चाहिँ उता पसलमै जात्रामा गएर भेट्नुपर्ने हुन्छ हामीले चाहिँ दाईहरूसँग। अनि यस्तो छ मौसम चाहिँ होइन, पुरै ठिक छ। पानी पऱ्यो भने राम्रो हुन्छ हाम्रो लागि नि, आलु सालु अब गोड्नको लागि। हजुर कहाँ भुइँतिर मैले यस्तो गरेर देखाइरहेको छु, तपाईँ घरमा ऊ देखिरहेको छ यहाँबाट लेकको घर। अब म देख्नु परेन नि, हाम्रो आन्टीहरू पनि जात्रा जान रेडी भयो क्या। माथि मात्रै। आइ ल आइ ल ल। त्यही हो, आन्टीहरू पनि अब जात्रा जानु हुने रे। हामी चाहिँ जात्रामा भेट्नुपर्छ। के खानुपर्छ? बदाम सुन्तला खानुपर्छ है आन्टीहरू। फेरि जात्रामा भेटेर पनि लिएर आऊ, कसलाई लिएर आउने भने। र त्यही हो, अब टक्क भाइहरू रेडी भइसकेपछि अनि एकैचोटि जाने बेलामा भेटौँला। अलराइट गाइज, अलराइट, अहिले चाहिँ टक्क भाइहरू पनि सबैजना आइसक्यो होइन। आएको भाइहरू आयो होइन, म चाहिँ आयो यहाँ भाइहरू बाटोमा यहाँनिर छ। अब चाहिँ टक्क पाराले जानुपर्ने हुन्छ। र हाम्रो चाहिँ यहाँ हेलिकप्टर पनि आइसक्यो होइन, फेरि अरूमा होइन, फेरि हामी चाहिँ हेलिकप्टरमा हो होइन। अनि टक्क जानुपर्ने हुन्छ हेलिकप्टरमा बवाल पाराले। अब पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ। खास प्लान चाहिँ हिँडेर जाने भनेर बनाएको थियो। अनि त्यहाँनिर अब फेरि यत्रो डाँडा चढेर यहाँ माथि जानुपर्ने हुन्छ। अनि यो डाँडाबाट फेरि त्यो डाँडा जति नै ओह्रालो झर्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ अब चाहिँ टक्क अटोमा जान लागिरहेको छौँ। अनि हेलिकप्टर
हेलिकप्टर भन्नु मामा देखाउनु पर्दैन,
मामालाई त अब
बुढो मान्छेले देखाउन
अनि त्यही हो, पाइलट हेलिकप्टरमा।
पाइलट मान्छे आएको छ होइन, पाइलट यहाँ छ। अब पाइलटले सर गाडी उडाउँछ। ल जाउँ।
अनि त्यही हो, अब चाहिँ टक्क बसेर जानुपर्ने हुन्छ। अनि तल भाइहरू पनि छ, अझै दुईवटा भाइलाई चाहिँ उठाउनु पर्ने हुन्छ। यो चाहिँ फेरि हाम्रो आयुषको ट्याङ्की है, आयुषको। अनि त्यही हो गाइस। अब हजुर आयुषले हिजो भर्खर धोको अरे, त्यही भएर देखाउ देखाउ भनेर देखाइदिएँ है मैले। हेलिकप्टर स्टार्ट भएन।
अब हेलिकप्टर स्टार्ट हुँदैछ है होइन, हेलिकप्टर स्टार्ट हुँदैछ।
ल
अब हामी चाहिँ let's go.
कहाँ जाने भन्नु नि त।
हामी आज अब हामी टुरमा जाँदैछौँ।
अनि चुनाव सकेपछिको माहौल कस्तो छ?
एकदम रमाइलो छ।
त्यहाँ दिनभरि घाममा सेकाएर यस्तो कालो बनाएको छ बच्चालाई, अनि हाँसिरहेछ आन्टी। त्यही हो।
चुनाव सक्यो टक्क देशै घन्टीमय भयो, रमाइलो लागिरहेको छ गाइस। ल
जताततै घन्टी नै बजिरहेछ। ल अब त्यही।
घन्टी बजिरहेको छ। मोमो कसलाई भ्याउँदैन आज?
बस्न खोइ ओइ को त्यो नजाने रे त्यो चाहिँ शैलेश।
मेरो यहाँ केम्पी फुटेर खाना नि।
ल त्यही हो गाइज, अब चाहिँ बस्नुपर्ने हुन्छ। बस्न बस जा छिटो, ढिल भइसक्यो, जान्छ त्यस्तो कालेलाई। त्यही हो, अब टक्क जान्छौँ अनि उता गएर भेट्छौँ एकैचोटि बवाल पाराले है त। सो फाइनली हामी चाहिँ अहिले आइपुग्यौँ दम्कीमा। र दम्की खोला चाहिँ यहाँ चाहिँ सुकिसकेको रहेछ होइन। अनि त्यही हो, दम्की बजार आइसक्यौँ र दम्कीबाट नि माथि नै हो जात्रा लाग्ने ठाउँ चाहिँ होइन, दमार भन्ने ठाउँमा। त्यो ठाउँ चाहिँ सायदै यता थाहा 3 र थाहा 7को चाहिँ सिमाना पनि हुनसक्छ होला सायद, तालबारी मलाई पनि थाहा छैन खासै चाहिँ होइन, त्यो होला। अनि टक्क लाएर यो रहेको छ दम्की बजार यहाँनिर चाहिँ। र म चाहिँ यहाँनिर आइपुगेपछि चाहिँ एउटा साथीलाई सम्झिन चाहन्छु, मेरो प्रजेश साथी कता हुनुहुन्छ तिम्रो, कहिले आउने हो होइन। ल म तिम्रो यहाँ गाउँठाउँमा आइसकेँ र यसरी भिडियो बनाउँदैछु होइन साथी। अनि यो रहेको छ यहाँनिर मन्दिर छ, अनि त्योभन्दा माथि स्कुल छ। अनि टक्क पाराले हाम्रो हेलिकप्टर मस्त कुदिरहेको छ। अनि अलिकति वेट पनि बढी भएको जस्तो कहिलेकाहीँ उकालोमा ख्यास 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 पनि गर्छ र त्यही हो, यस्तै पाराले बित्दैछ, यस्तै चलपल हान्दै चलिरहेको छ दिन चाहिँ होइन। र यतातिर छ यो वन होइन, त्यतातिर हामी पत्कर सोर्न आउने गर्थ्यौँ पहिला पहिला, धेरै पहिला पहिला। र गुराँसै फलेको क्या हो यार यतिर त यार, रुख मात्र देख्छु त गुराँसको त। र यस्तै छ होइन। अनि टक्क यहाँनिर छ हाम्रो कडा पाडाले कसलाई गाइजहरू। अनि यस्तै छ होइन। अब चाहिँ बवाल पाराको फुल फलिरहेको छ अहिले चाहिँ होइन, सिजन छ यो चाहिँ के भन्छ हिउँदो सकेर अब बर्खातिर लाग्ने क्रममा चाहिँ यस्तो यस्तो फुलहरू देख्न पाइन्छ, नस्पतिको बोट, आरुको बोटतिर होइन। अनि यो फुल चाहिँ फेरि बवाल हुन्छ। अनि अब हिउँ पऱ्यो भने चाहिँ फेरि झर्छ होइन। अनि हाम्रो रजेश साथी घर चाहिँ ऊ त्यहाँ माथि छ। अनि सम्झिन चाहेँ मैले आइया माकुरी। अनि विजय अङ्कलको अटोले मलाई यहाँ मार्न लागिसक्यो हेलिकप्टरले। त्यही हो गाइस, अब चाहिँ धेरै छैन।
पाइलट चेन्ज भएर हो, पाइलट चेन्ज भएर आज
हाम्रो पाइलट आयुष घिसिङ होइन।
पाइलट है। होइन होइन होला, घिसिङ चाहिँ होइन है।
र त्यही हो, अघि मैले गुराँस फुलेको छैन भन्ने थिएँ होइन, गुराँस चाहिँ फुल्या रहेछ यतिर चाहिँ अलिअलि देख्न थालिसक्यो गुराँस चाहिँ होइन, लभली पाराले यहाँनिर होइन यतिर।
रोसिला रे रोसिला,
र हाम्रो साथी घर चाहिँ यहाँ माथि हो होइन।
अनि रोसिलाको लागि
अनि त्यही हो गाइस, अब चाहिँ धेरै छैन यहाँनिरबाट चाहिँ। अनि अब चाहिँ एकैचोटि माथि गएर भेट्छौँ हामी है त। हामी आइपुगिसक्यौँ दमारमा र यसलाई भन्छ, यो ठाउँलाई चाहिँ भन्छ दमार। अनि यता तलतिर चाहिँ यो चाहिँ काठमाडौँ सिगरकोटतिर जाने कता कता जाने हो थाहा छैन। र यताबाट चाहिँ डाँडाबास डाँडा खर्क के के हो कनि अग्रम बग्रम यो के भन्छ सबै यहाँबाट चाहिँ आग्रा देखेल चल्ती सल्ती सबै जाने ठाउँ यो चाहिँ होइन। अनि यतातिर चाहिँ यो चाहिँ यहाँनिर चाहिँ दमार भयो यो चाहिँ बिचको। र यहाँ उयो माथिबाट चाहिँ अलिकति माथि छ, यहाँनिरबाट चाहिँ थाहा साथ पर्छ होला सायदै, मलाई नि थाहा छैन यो डाँडासम्म चाहिँ यहाँबाट चाहिँ उकालो छ। अनि त्यही हो, आइसक्यौँ हामी। अब चाहिँ टक्क यहाँनिर चाहिँ अङ्कललाई चाहिँ चियापानी होइन खर्च दिनुपर्ने हुन्छ र अनि त्यसपछि चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ बवाल पाराले। ओ मेरो झोला झोला झिक्न आइस। अनि ओइ पैसा ला त कहिले
मेरो बिर्स्यो
100-100 रुपियाँ त पर्ने थिएन होला। ओइ आइसे आइसे, तैँले अहिले खाजा किन्ने हो, म भाडा तिर्छु। ल
कति उठ्या छ खै
लाउनु लाउनु।
ओके छ, thank you guys है, let's go.
अनि त्यही हो, अब चाहिँ सबैजना हामी चाहिँ यतिजना छौँ होइन, यतिजना आएछौँ।
होइन होला।
र यहाँनिर छ आयुष, अनि यता छ म। के अरे र यहाँनिर चाहिँ अनि कस्तो हुन्छ भने जात्रा चाहिँ त्यस्तो कन्सर्ट सन्सर्ट हुने चाहिँ केही पनि होइन होइन। यहाँनिर चाहिँ के भन्दाखेरि होलीको 5 दिनपछि पञ्चमी भन्ने जात्रा मनाइन्छ। अनि मान्छे चाहिँ फेरि छ है लो त्यतिर चाहिँ होइन। अनि हाम्रो हेलिकप्टर पनि गइसकेको छ र मान्छे चाहिँ धेरै छ यहाँनिर चाहिँ। जात्रा चाहिँ के हो भन्दाखेरि बदाम र सुन्तला खाने मात्रै जात्रा हो होइन। बदाम सुन्तला खाने अनि रमाइलो गर्ने, गीत सित गाउने सबैजना भएर चाहिँ होइन चलपल हान्नुपर्ने हुन्छ। र यहाँनिरबाट चाहिँ यस्तो छ पानी सानी के के हो यो चाहिँ होइन। अनि माथि पनि छ क्यारे, यहाँबाट माथितिर चाहिँ मन्दिर छ क्यारे होइन। अनि यहाँ पनि छ एउटा चाहिँ होइन। अनि यो पाराले चाहिँ हामीले चाहिँ ओए पनाए ओ यस्तै हो। र अन्टी माइजूहरू यहाँनिर हुनुहुन्छ होइन
उडेर आनी एरोप्लेनमा, हेलिकप्टर आनी।
हेलिकप्टरमा। ओहो शान्ति बहिनी के छ? ए यहाँ यसो र यहाँनिर छ। अनि यस्तो छ।
ए सबजना चिनेकै हो। अब जेरी खानुपर्ने हुन्छ, सुन्तला खानुपर्ने हुन्छ हामीले चाहिँ होइन। केस दाइ अङ्कल
ठिक छ भति।
जेरी खाने, अब जेरी खानै आएको हो यहाँनिर, मिठै त्यही हुन्छ। अनि छ कहाँ हो सोरे दाइको पसल त?
खाइदिउँ न है।
अनि त्यही हो, अब चाहिँ दाउरा खोजेर आगो बालेर तापेर बस्नुपर्ने हुन्छ। माहौल चाहिँ यस्तो छ होइन, पानी सानी पर्न लागिरहेछ र जाडो पनि छ। तलतिर चाहिँ पानी परिसकेको थियो र यहाँ चाहिँ पानी परेको रहेन रहेछ। ठिक छ, पानी नपरेकै राम्रो एकछिन चाहिँ होइन। अनि टक्क तलतिर चाहिँ परेकै राम्रो, किनकि आलु उमार्नु पर्ने हुन्छ हामीले चाहिँ पानी हालेर। र चाहिँ यहाँ चाहिँ अनि यस्तो छ होइन। जाउँ न माथि, अहिले चाखौँला पख।
राख्ने भनेसम्म ठाउँतिर पनि पुग्यो।
र यहाँनिर चाहिँ यस्तो बवाल पाराले होइन। अब माथि गएर चाहिँ म एउटा दामी उ देखाउँछु र फोटोसोटो पनि खिच्न पर्ने हुन्छ।
दाइ
सो अहिले चाहिँ हामी छौँ यहाँनिर पञ्चमीको जात्रामा र यहाँनिर चाहिँ छ यस्तो माहौल होइन। घाम लाग्ने, अलिअलि पानी पानी पर्ने अनि यस्तै छ हालत चाहिँ होइन। अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि, खास चाहिँ के हो भन्दाखेरि यो पञ्चमी जात्रामा चाहिँ टक्क होलीको ठ्याक्कै 5 दिनपछि चाहिँ यहाँनिर एउटा छ क्या, यहाँनिर चाहिँ मन्दिर यस्तो छ क्या यहाँनिर चाहिँ होइन। अब यस्तो यस्तो छ र यहाँनिर पूजा हुन्छ होइन। अनि त्यहाँ तल चाहिँ रमाइलो भइरहेको छ। अनि यता पानी चाहिँ अलिअलि ठुल्ठुलै परिसक्यो। अब चाहिँ हामी चाहिँ एक ठाउँमा चट्ट बसेर बदाम सुन्तला केला आएर खानुपर्ने हुन्छ। जात्रा चाहिँ फेरि त्यस्तै हो, हेर्ने चाहिँ केही पनि होइन, त्यही बदाम सुन्तला खाने हिँड्ने। अनि रमाइलो भइरहेको छ तलतिर चाहिँ होइन। यस्तै छ, सब यतिर पनि रमाइलो भइरहेछ र हामीलाई पनि रमाइलो भइरहेछ। त्यतिकै उभिएर अरूको रमाइलो हेर्नलाई होइन। केही गरौँ भन्दा नि मान्दैन केटाहरू। ओइ ब्याग कसले लगेको? त्यो तल उजेरी किनेर हाल्नुपर्छ है त्यहाँदेखि। जाउँ तलतिर जाउँ न, आइसक्यो तलतिर जाउँ है। अनि यस्तै छ, ऊ त्यहाँतिर बोलाइरहेको छ होइन किरण। अनि त्यही हो, रमाइलो भइरहेको छ। अझै हेर्दै गर्नु होला, रमाइलो हुन्छ यहाँनिर धेरै नै। अनि पानी परिरहेको छ, पानी चाहिँ पर्नै पर्छ अलिअलि। उसले चाहिँ छता पनि ल्याएर छ,
दिवेश भ्लगर आएन, दिवेश भ्लगर आएन
आएछ त्यहाँ
होइन, अहिले चाहिँ बनाएर दिवेश भ्लगर
छ त्यहाँनिर। अनि त्यहाँ ऊ आउँदैछ
हाम्रो भ्लगर।
किरण आइसकेको छ। अब यसले अब एक जर्किन छ्याङ किन्छु भनेर मलाई बोलाएको, खै एक जर्किन छ्याङ किन्छु भनेर बोलाएको, यसले छ्याङ पनि किनेन होइन। मलाई त्यही कुरा
कस्तो एकछिन है।
कस्तो मुखा
त्यो उसलाई पासाङ बनाएर
ल त्यही हो गाइस, रमाइलो गर्दै गरौँला हामी चाहिँ यहाँनिर। अनि अब टक्क खाजा खानुपर्ने हुन्छ, भोक पनि लाग्छ हिँडेर हिँडेर आएपछि होइन। अहिले जाने बेला चाहिँ हिँडेर जानुपर्ने हुन्छ र हाम्रो भाउजूहरू अनि त्यही हो।
के लिने गएको?
अब चाहिँ तलतिर जानुपर्ने हुन्छ हामी चाहिँ। ल है, लड्डु खानुपर्छ है गाइस, लड्डु खायो भने चाहिँ यहाँ तागत बढ्छ होइन। कति कति रुपियाँ रे भैयाजी यो लड्डु? लड्डु कति रुपियाँ?
20 रुपियाँ।
हावा कुरा
100 रुपियाँको 8वटा होइन त?
6वटा।
7वटा भने होइन अघि? हावा कुरा नगर्नु न।
त्यो हालौँ है।
त्यही हो, अब लड्डु खानुपर्ने हुन्छ हामीले चाहिँ होइन।
दुईवटा।
त्यही यस्तै यस्तै खान पाउँछ है। फेरि हामीसँग हिँड्यो भने चाहिँ फेरि लड्डु, जेरी, बदाम, लड्डु, जात्रा यही हो त। अनि
यही पैसा कसलाई दिने?
कहिले कस्तो रहेछ?
चाखिदिउँ है।
अलि सानो हो क्या?
ल मै हालेँ।
अलि चिल्लो भएछ बुढा। अब चाहिँ हामी बदाम किनेर अनि मासतिर बसेर खानुपर्ने हुन्छ। कतिखेर आउनु भयो अन्त?
अघि भर्खर आएको, कतिखेर आयो?
हामी अघि नै आएको, भइसक्यो 1 घन्टा जति भइसक्यो। खाना कसैले? मै खाइदिन्छु ल। फेरि भाग्यमानी यस्तो हुन्छ यहाँ।
यस्तो गेम हुन्छ यहाँ चाहिँ होइन, यस्तो यस्तो गेम हुन्छ। अनि त्यतातिर पनि छ के के हो। कसले
60 रुपियाँ हारे।
कति हाल्यो भन् त?
60 रुपियाँ।
60 रुपियाँ। अनि त्यही हो, 60 रुपियाँ हालेछ।
10 रुपियाँ थाप्ने
ए थाप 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 थाप। ल सरोज दाइ कति कति रुपियाँ?
50 रुपियाँ थाप्ने।
कहाँ 100 रुपियाँ चिर्दै
अँ चिटमा थाप ल, 100 रुपियाँ पर्छ ल।
सिटमा 100 रुपियाँ थियो, सिटमा हालिदिन्छ त्यो 100 रुपियाँ।
ल ल ए चौबर पर्छ चिट्टा। ए ल ल खल्यात्तै।
त्यहाँनिर झर्या त यार।
ल ल ल ल ल।
पर्ने पैसा होला पैसा
त्यहाँ हो, त्यो तपाईँले त्यो
अँ त्यो हालिदियो कि साटे हो क्या, साटे हो माथि।
फेरि अहिले 100 रुपियाँ गाई
खोइ त झरेन त, ए झार्नु पऱ्यो क्या, लाउन लाउन।
सिट
ल हाल त हाल हाल, 1000 रुपियाँ जति भयो हाल त।
हल्ला यार, हल्ला खतरै हल्ला यार। हेरेर दिन्न त नि,
यस्तो छ माहौल होइन। यो जात्रामा फेरि यस्तै खेल्ने हो, बदाम खाने हो, सुन्तला खाने हो होइन। ल ल ल ल ल किन्छु उ त्यही हो मेरो 100 रुपियाँ, उ त्यहाँ हिमाल भएको 100 रुपियाँ मेरो है।
होइन यहाँ हामी त रमाइलोका पैसा जित्नु हो 150।
को आउँछ र यहाँ पैसा जित्न भनेर सबै रमाइलोको लागि आउँछ हो नि होइन। ल रमाइलो गर्नुपर्छ।
ल हामी खेला त रमाइलो लागि खेला हो।
ल ल ल ल ल खोइ त। भयो भयो। ल ल ल उठायो उठायो ल।
भयो भयो, चिर छप्पर
छप्पर।
छप्पर छप्पर।
सिट चप्पल
सही छैन। ल ल ल सही छैन।
त्यसैको हो।
ल ल ल
चिर छप्पर।
100 रुपियाँको, 100 रुपियाँको 300 रुपियाँ आउने भएछ अब यहाँ। अनि त्यो 100 रुपियाँ नै आउँछ नि त, अनि 300 होइन अनि थापेको 100 रुपियाँ नै आउने होला।
ए भाइ हेला गरेर फाले यार, यो त हेला गरेर फाल्ने हाम्रो यार 100 रुपियाँ भुत्त फाल्नु थियो यार।
त्यही हो अब अब यहाँ फेरि यस्तो है, यस्तो लङ्गुर पूर्जामा थाप्ने अनि पैसा कमाउने अनि बदाम सुन्तला खाने हो क्या फेरि। ल ल ल त्यही हो गाइज, अब रमाइलो गर्दै गरौँ न। अनि टक्क लाएर हाम्रो केटाहरू चाहिँ ऊ त्यो माथितिर दौडिरहेको छ।
जाला भनी धेरैलाई थाहा लगाइसक्यो। सारे छैन डाँडाको ठुली धेरैलाई थाहा लगाइसक्यो।
जेरी बन्दैछ र अब हामी चाहिँ जेरी किन्न लागिरहेछौँ र यहाँनिर यस्तो पाराले चाहिँ होइन ठिक छ, बवाल पारा जेरी किन्न पर्ने हुन्छ र खान पर्ने हुन्छ। अहिले चाहिँ अब जात्रा चाहिँ अन्तिम अन्तिम चरणमा आइसक्यो र यता चाहिँ होइन अलिकति पसलहरू पनि रितिसक्यो र मान्छेहरू पनि गइसकेको छ। ओहो मेरो क्युमा नबस्दिनु न आन्टी, क्या
मैले भने नि
जेरीदेखि पनि यहाँ ठाउँको ठाउँ गरिसक्यो।
लड्डु कति
जेरीले खत्तम पार्यो गाइजहरू, जेरी हेर्नु होला अनि खान पर्छ, खाएपछि नि हेर्नु होला। चिकन चाउमिन
हाइट होइन होला यस्तो त। ल है ल।
त्यही हो। कुन चाहिँ मिठाई पसलको हो यो ल भन्नु, म प्रमोट गरिदिन्छु त्यहाँ भ्लगमा।
अँ
ल जेरी चिया नास्ता है ल।
जेरी चिया नास्ता होइन त ल।
अनि अझै दुई तिन शब्द बोल्नु पर्यो, अझै दुई तिन शब्द, अझै दुई तिन शब्द बोल्नु पर्यो।
अनि यो भाइ अलिक छिटो हाल नि यार, अहिले यहाँ म चाहिँ कुरे कुरे अरूले लगेर सकाइदिइहाल्नु जस्तो छ। कुरे कुरे गरेर नि।
ल अलिक छिटो गर्नु पर्यो, भएन।
फाइनली हामीले चाहिँ 1 घन्टा कुरेपछि चाहिँ यहाँनिर टक्क जेरी चाहिँ किनिसक्यौँ होइन। यो टाइपले अब जेरी चाहिँ खान पर्ने हुन्छ जात्रामा, किनकि जेरी नै हो, अब बदाम त भेटिएन। अनि सो यस्तो छ यहाँनिर चाहिँ। अब सबैजना मान्छेहरू घर जाने तर्खरमा छन् र हामी पनि अब जानुपर्ने हुन्छ, किनकि जान ओहो म त युट्युबर हो नि किन त ए तरिका ल ल ल। अनि जात्रा लागेको छ किन दाइलाई।
जात्रा अब त बिग्रिहाल्यो।
अनि त्यही हो, अब चाहिँ सबैजना पसलहरू पनि उठाइसकेको छ र घर जाने क्रम जारी नै छ। अब हामी पनि एकछिनपछि हिँड्नुपर्ने हुन्छ, खाजासाजा खाएर भाइहरूलाई खोजेर। अब एकैचोटि भाइहरू भेटेपछि भेट्छौँ है त। अहिले चाहिँ कति बज्यो? कति बज्यो? 6 बज्यो? 6 बजिसकेको छ र जात्रा चाहिँ सबै सकिसक्यो होइन। पसलहरू पनि उठाइसक्यो यतिर चाहिँ होइन। अनि यतातिर छ। अब चाहिँ हामी घर जान लागेको होइन। जात्रा रमाइलो गरियो होइन। अब चाहिँ घर जान लागिरहेको छौँ। अनि अब चाहिँ सिधै घर बबाल पाराले अब तल रोडमा निस्किन्छौँ। अनि
जात्रा सकाएर घर जानुपर्ने हुन्छ होइन। सबैलाई बाई बाई, अब भोलितिर भेटौँ।
होली पनि सकिसक्यो है। अबदेखि चाहिँ आजदेखि चाहिँ चिया खाने रे। चिया
जेरी खान जाँदैछु गाइज, तपाईँहरू पनि खानु आउनु।
ल त्यही हो। 6, 6:30 कति, 6:15 कति भइसक्यो र जात्रा चाहिँ सकिसक्यो पञ्चमीको। यहाँनिर दमारको पञ्चमीको दमारको जात्रा सकिसकेको छ र हामी चाहिँ अब घरतिर लाग्न लागिरहेछौँ। र यो चाहिँ हो अहिलेको ठाउँ हो चाहिँ दम्कीको माथिको सल्लाघारी र यहाँनिरबाट चाहिँ हाम्रो घर जाने बाटो छ। यहाँबाट रोडै रोड होइन। अनि त्यहाँ उ त्यो माथिबाट वनबाट चाहिँ ठाडो उम्लाकेर जानुपर्ने हुन्छ र जात्रा पनि सकिसकेको छ र भाइहरू पनि आउँदैछ। अब केटाहरू त के हो, रेडियोमा नि गीत सित बजाइदिन्छ त अनि डेन्जर।
रेडियोमा त हो गीत बज्ने नै कस्तो।
अनि यस्तै छ। अनि यतिर चाहिँ रोड पनि बवालै छ र यो सल्लाघारी पनि डेन्जरै छ। अनि टक्क लाएर आजदेखि चाहिँ फाग पुर्ने पनि सकिसकेको छ। फागुन पुर्ने चाहिँ सकिसकेको छ। होली खेल्ने दिन पनि अब आजसम्म चाहिँ खेलिन्थ्यो होली होइन। अब आजदेखिबाट चाहिँ होली सोली पनि सकिसक्यो। अनि जात्रामा चाहिँ रमाइलो भयो होइन, केटाहरूले रमाइलो गर्यो। अब खानेले खायो, के के गर्नेले गर्यो, अब त्यो सबै थाहा छैन, मैले चाहिँ केही पनि गरिनँ, यस्तो रमाइलो हेरेँ। ल ल साथी ल। अनि त्यही हो। अब चाहिँ यहाँनिरबाट चाहिँ रोडबाट अहिले चाहिँ त्यहाँ तल दम्कीमा पुगेपछि चाहिँ दम्कीबाट चाहिँ हामी मासतिर लाग्नुपर्ने हुन्छ भगाइ ढुङ्गापट्टि। अनि त्यसपछि चाहिँ अब अलिकति रात रात पनि परिसकेको छ। अहिले चाहिँ भिडियो चाहिँ फ्ल्याक्स बालेर भइरहेछ होइन। सो मौसम पनि अलिकति पानी पानी पर्ने स्थिति भइरहेछ। सो पोहोर चाहिँ हामी यतिखेर चाहिँ यतातिरै थियो होला, रमाइलो गर्दै हिँडिरहेको थियौँ होला। अनि यसपालि चाहिँ अलिकति मौसमले च्यालेन्ज गरेको हुनाले बेलैमा घर हिँड्यौँ। अब चाहिँ सिधै हामी घर गएर भेट्छौँ। 1 घन्टा हिँड्यो होइन, हेर्न सक्नुहुन्छ यो पसिना। यो भाइले चाहिँ होइन बाटो मैले एकदम राम्रो चिनाएको छ दाइ, तपाईँलाई म ठ्याक्कै ठाउँमै पुऱ्याउँछु भनेर हिँडाएको पसिना हेर्नु गाइज यस्तो छ। उकालो पुरै ठाडै, सिँगान पनि पुगिरहेको छ। यो अब मा यस्तो भइसक्यो, पुरै पसिनाले नुहाएको जस्तो भइसक्यो गाइज। अझ केटाहरू आएको पनि छैन, तलतिर भिरतिर हराएर आएको छ। सो यस ल के भयो यो टच फेरि यस्तै छ होइन। यहाँ सोर्ने सोर्ने
पुरै पसिनाले भिज्यो भने
यी यता यिनीहरू सब होइन पसिनाले धुली मैलो भयो क्या। तर नाइटमा नि हाइकिङ कसैले गर्छ भने त्यो चाहिँ हामी हो है फेरि है। नाइटमा फेरि हाइकिङ फेरि आमा टर्चको काली हन्टिङ हाने जस्तो हो नि त फेरि, यो हो नि त पारा। तर ठिक छ, उकालो चढियो, पसिना पनि आयो, रमाइलो अलिअलि रमाइलो भयो। केटाहरू अझै आउँदैछ, केटाहरू आइसकेपछि चाहिँ अनि अब भेट्नुपर्ने हुन्छ, किनकि अब घरमा गएर भेट्छु भनेको अहिले नै यहाँनिर यस्तो हालत बनाइदियो कि अब राति कति बजिसक्यो अहिले हेर्न सक्नुहुन्छ, 7 बजिसक्यो होइन। यो मोबाइलमा देख्छ कि देख्दैन, 7 बजिसक्यो। अहिलेसम्म हामी यहीँ छौँ होइन, पुरै पसिनाले आम्मामा। यस्तो पाराले त केटाहरूको त खाएको पनि उत्रिन्छ होला होइन, खाएको पनि उत्रिन्छ होला तिमीहरूको त यो उकालो चढ्दा चढ्दा।
नाइट हाइकिङ।
खोइ त पासाङ पनि आज जस्तो लागेको थियो त।
पासाङ छैन नि, तल पुर्याएर।
ल त्यही हो गाइस, केटाहरू आएपछि भेट्छु भाइ त। सो भाइहरू सबैजना आइसक्यो र हामी चाहिँ यात्रामा अघि बढिसक्यो र गर्मी भएर चाहिँ औडा भइसक्यो। भाइले बाटो पनि राम्रो चिना रहेछ, राम्रो बाटोले चाहिँ हाम्रो चाहिँ यहाँ पसिना निकालिसक्यो। काम गर्दा यति पसिना आएको थिएन होला, राम्रो बाटो हिँड्दाखेरि यति पसिना आउँदो रहेछ। मोला अनि त्यही हो गाइस, आइपुग्यो होइन। अब धेरै नै रमाइलो औडाइ भइदियो क्या, औडाइ भइदियो, नसोचेको भइदियो। त्यही हो गाइस, अब यहाँ बिजोग ताल भइसक्यो, बिजोग ताल बिजोग। अब चाहिँ सिधै घर गएर भेट्नु पर्ने हुन्छ हामी। So all right guys, all right, अहिले चाहिँ 9 बजेर 9:30 भइसक्यो र म चाहिँ घर आइसकेँ। घर चाहिँ अघि नै आएको, अनि टक्क आएर अब टक्क खानासाना पनि खानु पऱ्यो नि त घरमा आएर। सो खानासाना खाएर अब चाहिँ टक्क सुत्ने बेला भइसकेको छ र सुत्ने बेला भइसक्यो भन्दा पनि अब त्यही त हो, बेला त भइसक्यो सुत्ने बेलामा होइन, सुत्ने अब बेला भइसक्यो। अनि त्यही हो, रमाइलो गरियो होइन। अब एकछिन दुःख पनि पाइयो, बाटो नचिनेको कारणले उकालो धेरै हिँड्नु पर्यो। काम गर्दा फेरि त्यति पसिना आउँथेन होला, उकालो हिँड्दा त बाबा भाइले गर्दाखेरि चाहिँ धेरै दुःख पाइयो होइन, बाटो चाहिँ नचिनेर। अब राति हिउँदाखेरि त्यस्तै हो, बाटो अलिअलि चिनिँदैन, अब कता कता हिँडिन्छ हावातालमा होइन, त्यही हो। अनि जात्रामा रमाइलो भयो, रमाइलो गरियो, अनि त्यही हो। अब अरू भन्नु केही पनि छैन, तपाईँहरू सबैजनाले माया देखाइदिनु होला, त्यति मात्रै हो। आजको लागि चाहिँ भिडियो यति नै। तपाईँहरू हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। नयाँ हुनुहुन्छ भने त अवश्य गर्नु पर्यो सब्सक्राइब होइन, सब्सक्राइब गरेर माया देखाइदिनु होला। हस् त धन्यवाद, जय नेपाल।